अगावै आफ्ना सांसदलाई अनिवार्य उपस्थितिका लागि पनि एमाले निर्देशन दिएको छ। अध्यक्ष केपी ओली अनुपस्थित बैठकमा एमाले उपाध्यक्ष वामदेव गौतमले पार्टीको अध्यक्षका तर्फबाट भन्दै संसद अवरुद्ध गर्ने निर्णय सांसदहरूलाई सुनाएका थिए। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला टुक्र्याउने काम देश विखण्डनको रणनीति अनुरूप आएको उनको भनाइ थियो।
निर्माण हुन सक्यो भने 5 नम्बर पहाड नभएर किन निर्माण हुन सक्दैन भनेर भन्नेहरूले 2 नम्बर र 5 नम्बर पहाड नभइकन रहेपछि अब 1 नम्बर पनि तराई नभएर त बन्न सक्दछ, 7 नम्बर पनि तराई नभएर मात्रै बन्न सक्दछ भन्ने कुरा आउँछ। त्यस भएर त्यहाँ सचेतनता अपनाएर त्यहाँ चाहिँ अहिले सडकभित्रै आउने कुरा त होइन होला। 3 नम्बरमा पनि अब चितवन त लैजान्छु भनेर भनिरहेका छन्। त्यसबाट यो आउँछ। त्यसबाट हामी सजग हुनुपर्छ, देशव्यापी रूपमै सजग हुनुपर्दछ।
उपाध्यक्ष गौतमले संसद बैठकमा मर्यादित भएर प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिए। साथै उनले सांसदहरूलाई कोही लड्ने भनेर आए पछार्न समेत निर्देशन दिए। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले भने संविधानको ठाडो उल्लङ्घन गरेर प्रदेशको सीमाङ्कन हेरफेर गरिएको बताए। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले एकलौटी ढङ्गले संशोधन विधेयक ल्याएकोले मोर्चा र गठबन्धनले नमान्ने बताएका छन्। काभ्रेको बनेपामा प्रशिक्षण सभामा सम्बोधन गर्दै यादवले सरकारले मोर्चा र गठबन्धनको सहमतिमा संशोधन विधेयक ल्याएको भनेर झुटो प्रचार गरेको आरोप लगाए।
को सहमतिका आधारमा संसदमा संविधान संशोधनको बिल ल्याउनु पर्थ्यो। त्यसो नगरिकन सरकारले एकलौटी ढङ्गले ल्यायो र मोर्चा गठबन्धनका नेताहरूसँग सहमति भयो भनेर झुटो प्रचार गर्यो, एकलौटी ल्याएको छ।
यादवले संशोधन प्रस्तावले आन्दोलनरतका मुद्दा सम्बोधन नगरेकाले छिट्टै थप आन्दोलन घोषणा हुने बताए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारले संविधान संशोधन प्रस्ताव ल्याएर मुलुकलाई सिक्किमीकरण गर्न खोजेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष केसीले सम्बन्धित क्षेत्रका सांसदलाई समेत थाहा नदिई रातारात विदेशीको इसारामा 4 र 5 नम्बर प्रदेशलाई टुक्र्याएर मुलुकलाई विखण्डनतिर लैजान खोजेको आरोप लगाए।
जबसम्म काँकरभिट्टाबाट महेन्द्रनगरसम्मको भूभागलाई पहाडबाट अलग हुँदैन तबसम्म मधेसीहरूले यो खेती पनि छोड्दैनन् र भारतीयहरूले यो खेती गर्न पनि छोड्दैनन्। त्यति गरेपछि जसरी क्रिमियालाई रुसले लयो, भोलि भारतीय महासङ्घमा लैजानको लागि यो खेती भइराखेको छ।
तराई र पहाडलाई अलग अलग गराउन खोज्नु राष्ट्रघाती र नेपाली जनतामाथिको विश्वासघात भएको अध्यक्ष केसीको दावी थियो। कानुन मन्त्री अजय शङ्कर नायकले मुलुकमा व्याप्त अस्थिरता अन्त्य गरी चुनावको वातावरण बनाउन सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको दावी गरेका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा मुलुकको आन्तरिक एकतालाई बलियो बनाउन सबै समुदायको भावना समेट्न जरुरी रहेको भन्दै मन्त्री नायकले संविधान संशोधनमा सहयोग गर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई आग्रह गरे। कार्यक्रममा एमालेका सचिव प्रदीप गेवालीले संविधान संशोधन प्रस्ताव राष्ट्रघाती रहेकाले त्यसलाई सफल हुन नदिने चेतावनी दिँदा कङ्ग्रेस नेता चन्द्र भण्डारीले मिलेर बसेका पहाड र तराईका नागरिकलाई फुटाउन नहुने बताए।
रोल्पा प्युठान बन्द छ, अर्घाँची बन्द छ, गुल्मी र पाल्पामा प्रदर्शन भइरहेका छन्, कुवनपुरमा प्रदर्शन भइरहेका छन्। यो सङ्केत मात्र यो तपाईँले मध्यराति दर्ता गरेको समाचार पाउँदा नपाउँदै बिहानदेखि बन्द छ भने साँच्चै तपाईँहरूले छलफल गर्न थाल्नुभयो, भोटिङमा लगाउन थाल्नुभयो भने यसले के हुन्छ? कुनै पनि नोक्सान हुनुभन्दा अगाडि नै ठिक छ। कतै तपाईँहरूले बाचाबन्धन गर्नुभएको थियो, संविधान संशोधन गर्नेछौँ, प्रधानमन्त्री बनाइदेऊ भन्ने कुरामा बाचाबन्धन गर्नुभएको थियो भने पनि बाचा त पुरा भयो त, ग्रह काटियो, ग्रह दशा काटियो, अब फिर्ता लिनुहोस्, जनतालाई नोक्सान नहुने।
कार्यक्रममा सङ्घीय सद्भावना पार्टीका अध्यक्ष अनिल झाले संविधान संशोधन प्रस्तावमा मधेसी मोर्चाका केही माग समेटिएको भन्दै बैठकपछि आधिकारिक धारणा तय गर्ने बताए। सरकारले सीमाङ्कन हेरफेर सहित संविधान संशोधन विधेयक संसद सचिवालयमा दर्ता गरेको विरोधमा अर्घाखाँचीमा अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ। 5 नम्बर प्रदेश अन्तर्गतको पहाडी जिल्ला अर्घाखाँची टुक्र्याएर 4 नम्बर प्रदेशमा गाभेको भन्दै उद्योग वाणिज्य सङ्घ नेतृत्व तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा बन्द आह्वान गरिएको हो। बन्दका कारण जिल्लाका सम्पूर्ण शिक्षण संस्था, कल कारखाना, बजार र यातायातका साधन बिहानैदेखि ठप्प छन्। यसैगरी संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गरेको विरोधमा आज बुटौलका विभिन्न ठाउँमा प्रदर्शन भएका छन्। संशोधन प्रस्ताव खारेजीको माग गर्दै सवारी साधन सञ्चालनमा अवरोध गरिएको छ। प्रदर्शनका कारण पठन पाठन प्रभावित भएको छ भने सवारी साधन चल्न सकेका छैनन्। उता गुल्मीमा पनि संविधान संशोधनको प्रस्ताव विरुद्ध प्रदर्शन भएको छ। बुधबार बिहानैदेखि स्थानीय सडकमा उत्रिएर बन्द हडताल नाराबाजी गरिरहेका छन्। संविधान संशोधन चाहिँदैन, 5 नम्बर प्रदेश टुक्र्याउन पाइँदैन भन्दै गुल्मीमा उद्योग वाणिज्य सङ्घकै संयोजनमा आन्दोलन सुरु भएको छ। आन्दोलनका कारण बजार, कल कारखाना, शैक्षिक सङ्घ संस्था, यातायात ठप्प छन्। खबरको सिलसिला जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नेपाली कंग्रेसका 10 राज्यमन्त्री थपिएपछि मन्त्री परिषदको संख्या 41 पुगेको छ। कंग्रेसले सिफारिस गरेका राज्यमन्त्रीलाई सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालले पद तथा गोपनीयताको शपथ गराएका छन्। थपिएका राज्यमन्त्रीहरू खानेपानी तथा सरसफाईमा दीपक खड्का, उद्योगमा कञ्चनचन्द्र बादे, सिँचाइमा सुरेन्द्र आचार्य, वाणिज्यमा मिठु मल्ल, श्रममा दिलीप गच्छेदार, वनमा सीताराम मेहता, भौतिक पूर्वाधारमा दीर्घराज भाट, सहरी विकासमा सुवर्ण ज्वारचन, स्वास्थ्यमा तारामान गुरुङ र पर्यटनमा इन्द्र बानिया रहेका छन्। सभामुख ओन्सरी घरती र नेपालका लागि जनवादी गणतन्त्र चीनका नवनियुक्त राजदूत यु होङ बीच भेटवार्ता भएको छ। भेटमा सभामुख घरतीले नेपाल र चीनबीच 1955 देखि कूटनीतिक सम्बन्ध कायम भएको प्रसङ्ग उल्लेख गर्दै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताइन्। चीनले नेपाललाई गत वर्षको विनाशकारी भूकम्पका बेला र भौतिक तथा आर्थिक लगायत विकासका क्षेत्रमा उल्लेख्य सहयोग गरेको प्रति धन्यवाद दिँदै सभामुखले आगामी दिनमा चीनको सहयोग अझ बढ्ने विश्वास व्यक्त गरिन्।
हुन्छ नै, त्यति मात्रै होइन, दुई संसद बीचको सम्बन्धको बारेमा पनि हाम्रो चाहिँ औपचारिक कुराकानीहरू भयो र उहाँहरूले चाहिँ जसरी अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो त्रिदेशीय यो चाहिँ अब सहयोग सहकार्यको जे कुरा गर्नुभएको छ यस सम्बन्धी चाहिँ उहाँहरूको एकदमै चासो भएको र उहाँहरू तयार भएको कुरा हामीलाई जानकारी भयो।
राजदूत होङले चीन सधैँ नेपालको हितको पक्षमा रहेको बताउँदै प्रधानमन्त्री पुष्पकमल दाहालले अघि सारेको त्रिदेशीय साझेदारीका लागि तयार रहेको बताए। नेपालको विकासका लागि आवश्यक सहयोग गर्दै आएको चीनले भोलिका दिनमा पनि उक्त सहयोगलाई जारी राख्ने उनले बताएका थिए। संविधान निर्माण र संशोधनको प्रसङ्ग उल्लेख गर्दै राजदूत होङले नेपालको आन्तरिक मामिलामा चीनले कहिल्यै पनि हस्तक्षेप नगर्ने स्पष्ट पारेका थिए। व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले आयोजना तथा परियोजनाका लागि लगानीमा प्रबन्ध सहज बनाउन र लगानी मैत्री कानुन निर्माणका लागि 15 दिनभित्र आवश्यक विवरण दिन लगानी बोर्डलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले आर्थिक र सामाजिक रूपले दीर्घकालीन रूपमा योगदान हुने परियोजनाका प्रगति प्रतिवेदन अपेक्षा गरेभन्दा निकै तल रहेको निष्कर्ष निकालेको छ। बैठकले पर्याप्त लगानीको यथोचित प्रबन्ध नगरी आयोजना कार्यान्वयनमा लैजाँदा कार्य सम्पादनमा गुणस्तर अभाव, लगानी वृद्धि भइरहेकाले यसलाई व्यवस्थित गर्न पनि निर्देशन दिएको छ।
गर्न गराउन समिति लगानी बोर्डलाई निर्देश गर्दछ।
समितिले लगानी बोर्डलाई विकासको गति अघि बढाउने आयोजना समावेश गरेर प्रोजेक्ट ब्याङ्क बनाउन निर्देशन दिएको छ। बैठकमा बोर्डका कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले पूर्वाधार विकासका लागि आवश्यक लगानीको प्रबन्ध, कार्यप्रगति, समस्या र चुनौतीबारे जानकारी गराएका थिए। व्यवस्थापिका संसद अन्तर्गतको महिला बालबालिका र समाज कल्याण समिति अन्तर्गतको स्वास्थ्य उपसमितिले तोकिएभन्दा बढी शुल्क लिन मेडिकल कलेजलाई कारबाहीका दायरामा ल्याउनु पर्ने लगायत 16 बुँदे सुझाव दिएको छ। उपसमितिले मूल समितिलाई बुझाएको प्रतिवेदनमा मेडिकल कलेजमा तोकिएको जनशक्ति उपलब्ध भए नभएको अनुगमन गरी आवश्यक कारबाहीको व्यवस्था गर्न समेत सुझाव दिइएको छ। त्यसैगरी एमबीबीएस र बीडीएस तहको प्रवेश परीक्षाका लागि साझा राष्ट्रिय प्रवेश परीक्षाको व्यवस्था गर्न पनि सुझाव दिइएको छ। उपसमितिले प्रस्तुत गरेको प्रतिवेदन संशोधन सहित पारित भएको छ। उपसमितिले दिएको सुझाव कार्यान्वयनका लागि स्वास्थ्य र शिक्षा मन्त्रीलाई निर्देशन दिइने समितिका सभापति रन्जु कुमारी झाले बताइन्। लागु औषध नियन्त्रण ब्युरोले 1 किलो 500 ग्राम कोकिन सहित 2 जना मलेसियाली नागरिकलाई पक्राउ गरेको छ। नेपाल हुँदै तेस्रो मुलुक लैजान लागेको अवस्थामा एलिस जोसेफ र महाजेन फिरान राजा पक्राउ परेका हुन्।
को कालो झोलामा 1 किलो 500 ग्रामसहित पक्राउ गरिएको छ। कालो झोलाभित्र फल्स बटम बनाई लुकाई ल्याएको उक्त कोकी निजा एलिसले माजेन्थिरा रजालाई दिइरहेको अवस्थामा प्रहरीले बरामद गरेको हो।
यसको नेपाली मूल्य कति रहेको छ?
यसको नेपाली मूल्य मार्केट मूल्य 3 करोड।
झण्डै 3 करोड नेपाली रुपैयाँ बराबरको कोकिन ब्राजिलको साओ पाउलोबाट अबुधाबी काठमाडौँ हुँदै हङकङ लैजाने क्रममा बरामद भएको हो। काठमाडौँको ठमेल स्थित एक होटलमा एलिसले साओ पाउलोबाट ल्याएको कोकिन महाजनलाई दिने क्रममा प्रहरीले उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले संविधान कार्यान्वयनका लागि संशोधन प्रस्ताव अघि सारेको बताएका छन्। काठमाडौँको चन्द्रागिरीमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेता सिंहले मुलुकलाई निकास दिन संविधान संशोधन आवश्यक रहेको तर्क गर्दै यसको महत्त्व बुझेर सबैले सहयोग गर्ने विश्वास व्यक्त गरे।
जुन नयाँ संविधान हो, यो नयाँ संविधानलाई संस्थागत रूपमा चाहिँ अगाडि बढाउनुको लागि पनि यो निर्वाचन अपरिहार्य भएको कारणले गर्दाखेरि र यो संविधानलाई यो चाहिँ जुन भनौँ न सकेसम्म बढी से बढी राजनीतिक शक्ति र दलहरूको यसमा चाहिँ सहभागिता र यसमा चाहिँ प्रतिनिधित्व हुने गरिकन यो संशोधन प्रस्ताव चाहिँ अगाडि सारेको कारणले गर्दाखेरि यो नयाँ संविधान कार्यान्वयन गर्नुको लागि आवश्यक भएको कारणले गर्दाखेरि यो संशोधन प्रस्ताव राखिएको छ।
संविधान संशोधन विरुद्धको आन्दोलन आफैलाई घातक हुने भन्दै नेता सिंहले बन्द हडताल जस्ता आन्दोलन रोक्न आग्रह समेत गरे। ललितपुरको लगनखेलमा अन्तर्राष्ट्रिय रोबोटिक्स प्रतियोगिता सुरु भएको छ। रोबोटिक्स एसोसिएसन अफ नेपालले आयोजना गरेको प्रतियोगितामा बङ्गलादेश सहित नेपालका 56 टिम सहभागी छन्। विश्वमा रोबोट प्रविधिको विकासका साथै प्रयोग पनि बढ्दै गएका बेला नेपालमा पनि रोबोटिक्स प्रतिको आकर्षण बढाउन प्रतियोगिता आयोजना गरिएको बताइएको छ।
2025 सालमा गएर चाहिँ रोबोटिक्सले चाहिँ विश्वभरि छाउँछ भन्ने छ हैन, र त्यो विश्वभरि छाउँछ भने यहाँ नेपालमा पनि त्यो रोबोटिक्सको स्किल भएको म्यान पावर चाहिन्छ र उनीहरूसँग त्यो स्किल र ट्यालेन्ट देखाउनको लागि यस्तो प्लेटफर्म चाहिन्छ। त्यो प्लेटफर्म, यो स्किल ट्यालेन्ट देखाउनको लागि यो प्लेटफर्म हो र यो प्लेटफर्मबाट उनीहरूलाई चाहिँ हामीले अझै अगाडि बढाउनको लागि पनि मद्दत गर्न खोज्छौँ।
प्रतियोगिताको पहिलो दिन आज 4 विधामा प्रतिस्पर्धा भएको छ। प्रतियोगिता पुस 5 गतेसम्म चल्नेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। भारत प्रशासित जम्मूको नगरोटामा सुरक्षाकर्मी र विद्रोही बीच भएको भिडन्तमा 7 भारतीय सुरक्षाकर्मीको ज्यान गएको छ।
विद्रोहीले नगरोटा स्थित सेनाको शिविरमा मंगलबार आक्रमण गरेपछि भिडन्त सुरु भएको थियो। भिडन्तको क्रममा भारतीय सेनाका 2 अधिकारी तथा 5 जवानको ज्यान गएको छ। यस क्रममा 3 जना विद्रोही पनि मारिएका छन्। विद्रोहीले सेनाको शिविरमा प्रवेश गरेर 12 सैनिक, 2 महिला तथा 2 बालकलाई बन्धक बनाएका थिए। त्यसपछि भारतीय सेनाले जवाफी कारवाही गरी बन्धक बनाएका सबैलाई सकुशल उद्धार गरेको थियो। विद्रोही विरुद्धको कारवाही अभियान जारी रहेको र सम्पूर्ण क्षेत्र घेराबन्दी गरिएको भारतीय सेनाले जनाएको छ। सीमा सुरक्षा तथा विद्रोही विरुद्धको कारवाही अभियानको योजना बनाउने जम्मूबाट 15 किलोमिटर पर रहेको सेनाको 16 कोर मुख्यालयमा आक्रमण भएको हो। यस्तै सावा सेक्टरको अन्तर्राष्ट्रिय सीमामा पनि विद्रोही र भारतीय सीमा सुरक्षा बल बीएसएफ बीच गोली हानाहान भएको छ। अन्तर्राष्ट्रिय सीमामा भएको गोली हानाहानमा एक जवान घाइते भएका छन्। गएको सेप्टेम्बरमा भारत प्रशासित जम्मू काश्मीर स्थित भारतीय सेनाको एक शिविरमा आक्रमण भएपछि भारत र पाकिस्तान बीच तनाव भइरहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। संविधान संशोधन प्रस्तावको विरोधमा संसद बैठक अवरुद्ध गर्ने एमालेको निर्णय, सशक्त ढङ्गले प्रस्तुत हुन सांसदहरूलाई निर्देशन। सरकारले 5 नम्बर प्रदेश टुक्र्याउने गरी संशोधन विधेयक दर्ता गराएपछि विभिन्न जिल्लामा विरोध प्रदर्शन, पश्चिमका 5 जिल्ला ठप्प। सरकारले दर्ता गरेको संशोधन प्रस्तावको संघीय समाजवादी फोरम नेपालद्वारा विरोध, प्रस्तावले मधेसको माग सम्बोधन नगर्ने दावी। भारत प्रशासित जम्मू काश्मीर स्थित सैनिक शिविरमा आतंकवादी आक्रमण, 7 सैनिकको मृत्यु, 3 आतंककारी पनि मारिए। र कोलम्बियामा भएको विमान दुर्घटनाको अनुसन्धान सुरु, इन्धन सकिएर दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान। अहिलेलाई खबरको क्रम यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।